मोटर गइगो पश्चिम रुकुम कोटगाउँमा अब मोटर गइगो। साईलाई मैले कता खोजौँ हो कि मर्नु भइगो, साईलाई मैले कता खोजौँ हो कि मर्नु भइगो। धन्यवाद छ यो विकास फेरि हाम्रा आदरणीय रुक्मिली नेताजीहरूलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी थुप्रै आज रमाइलो गर्छौँ। मेरो प्यारो बहिनी टिका पुनका थुप्रै गीतहरू सुन्न बाँकी छ। हाम्रा संयुक्त प्रस्तुति तिलक परियार र मेरो पनि गीत सुन्न बाँकी छ। तर अहिले हामी संयुक्त रूपमा एउटा गीत गाउनेछौँ, बन्छ बन्छ समृद्ध देश। यसको परिकल्पना हाम्रो माननीय आदरणीय अभिभावक जनार्दन शर्मा प्रभाकरज्यूको थियो भने यसको रचना हाम्रो माननीय मुख्यमन्त्रीज्यू राजकुमार शर्माज्यूको रचना रहेको गीत। यसमा चाहिँ टिका पुन बहिनी र मैले गाएको गीत अत्यन्तै रुचाउनु भएको गीत हो। साँच्चीकै यो समृद्ध देश बनाउने अभिभारा हजुरहरूकै हो। यो अझै समृद्ध रुकुम समृद्ध देश पक्कै बन्नेछ, हामी आशावादी छौँ, हो कि होइन? जनताका प्रतिबद्धताहरू, चुनावमा गरिएका बाचाहरू पुरा गर्न बाँकी नै छ हजुर, यो पनि भन्न चाह्यौँ हामीले। र बन्छ बन्छ समृद्ध देश।
आज यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू अनि सम्पूर्ण अतिथिज्यूहरूमा नमस्कार छ। म गायिका टिका पुनको तर्फबाट यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेरो आदरणीय आमाहरू, दिदीहरू, बहिनीहरू, भाउजूहरू, माइजूहरू, सासूहरू अनि ब्युटिफुल सोल्टिनीहरू, त्यसै गरी अति आदरणीय मेरो बुवाहरू ढाका टोपी लाएर आउनु भएको छ, अनि ससुराहरू, दाई भाइ, अनि अति अति अनुशासित भेनाजुहरू, अनि ह्यान्डसम ह्यान्डसम सोल्टीहरू, अनि अलि टाढा टाढा बस्नुहुने जेठाजुहरू, नमस्कार छ है। म सुर्खेतकी चेली, कर्णाली प्रदेशकी चेली छोरी, धेरै वर्षपछि फेरि यो तपाईँहरूको यो भूमिमा पाइला टेक्न पाउँदा मलाई आफैलाई पनि भाग्यमानी ठानेकी छु। यो निम्तो गरेर यहाँहरूसँग प्रत्यक्ष भेट्ने अवसर जुटाइदिनु हुने म चाहिँ आदरणीय मेरो दाई भन्छु म, प्रमुख यहाँ चाहिँ आकर्षकको रूपमा पनि हुनुहुन्छ र विशेष अतिथिको रूपमा पनि हुनुहुन्छ कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मा दाईलाई धेरै धेरै धन्यवाद भन्छु सम्झिनु भएकोमा। र यहाँ मैले हाम्रो सम्पूर्ण चिनेकै अनुहार छन्। हुन त कलाकार र नेतामा भेट हुने भनेकै चुनावमा मात्रै हो। हेर्नुहोस्, अघिपछि भेट हुन अलिक गाह्रै हुन्छ, कि त एकदमै नजिकको हुनु पर्यो, हो कि होइन? तिलक भाइको र किरण दाईको चाहिँ त्यस्तो छैन, फेरि एकदमै नजिकको हुनुहुन्छ। अब पनि मैले गाएका थुप्रै गीतहरू छन्, यहाँको माझमा म प्रस्तुत गर्ने नै छु। आज विशेष गरेर यो कार्यक्रममा सम्झिनुहुने मेरो आदरणीय दाई किरणबाबु पुनप्रति पनि धेरै धेरै सम्मान छ। आजसम्म
कहाँ होला त?
मेरो बस्तीमा। यो गीतकै सङ्गीतकार अनि शब्द रचनाकार हुनुहुन्छ मेरो आदरणीय दाई किरणबाबु पुन। साँच्चीकै यो गीतबाट मैले धेरै रेकर्डिङहरू, धेरै कार्यक्रमहरू पाएको, व्यस्त भएको हो। धेरै पहिला निकालेको आदरणीय दाई रामजी खाँड र मैले गाएका गीत, उहाँका धेरै सिर्जनाहरू मैले गाएको छु। आज यहाँ यस ठाउँमा चाहिँ त्यो गीतहरू प्रस्तुत गर्न पाइएला नपाइएला क्षमा पनि चाहन्छु। समयको पाबन्दले यहाँ पाबन्दीले गरेर त्यति धेरै पनि होला, कति हुन्छ जे जस्तो हुन्छ। फेरि मेला मौसममा भेटौँला, पेटभरि मनभरिका गीत गाउँला। ट्र्याक
ल है, सबै नाच्नुपर्छ ल, आज विशेष दिन।
दिन जनता दिवसको दिन हो है, सबैले ताली बजाएर नाचेर साथ दिनुपर्छ। आदरणीय सम्पूर्ण नेतृत्वज्यूहरूलाई, अभिभावकज्यूहरूलाई पनि आएर अगाडि नाच्नको लागि अनुरोध गर्दछौँ। है सबैले पछिबाट पनि ताली है। बन्छ बन्छ समृद्ध देश, समृद्ध देश, गणतान्त्रिक व्यवस्थामा फेरि यो परिवेश बन्छ बन्छ समृद्ध देश, समृद्ध देश, गणतान्त्रिक व्यवस्थामा फेरि यो परिवेश बन्छ बन्छ समृद्ध देश, समृद्ध देश। सबैले है हात माथि एकचोटि खै त सबैले
मेरो आदरणीय दाजु राजीव विक्रम सुभाष।
ल है। पहिला बाटोघाटो केही थिएन, हो कि होइन? हामी बाटोघाटो नहुँदा कति दुःख पाएका थियौँ, तर हेर्नुहोस् त अहिले चाहिँ गाउँठाउँमै बाटोघाटो सडक पुगेको छ। बाटोघाटो केही थिएन, नुन बोक्थ्यौँ पहिले, हो कि होइन है? बाटोघाटो केही थिएन, नुन बोक्थ्यौँ पहिले, गाउँ गाउँमा मोटर पुग्यो सुख पायौँ अहिले, गाउँ गाउँमा मोटर पुग्यो सुख पायौँ अहिले। बन्छ बन्छ समृद्ध देश, समृद्ध देश, गणतान्त्रिक व्यवस्थामा फेरि यो परिवेश बन्छ बन्छ समृद्ध देश, समृद्ध देश। पहिले हामीले जङ्गलबाट ड्यालो ल्याउँथ्यौँ उज्यालोको लागि, तर हेर्नुहोस् त कति भाग्यमानी रुकुम, उज्यालो मन्त्री हामीले पायौँ, उज्यालो नेता पायौँ, झिलिमिली गाउँ सहर होइन त। जङ्गलबाट ड्यालो ल्याउँथ्यौँ उज्यालोलाई पहिले, हो कि होइन है? जङ्गलबाट ड्यालो ल्याउँथ्यौँ उज्यालोलाई पहिले, गाउँ सहर विद्युत बल्यो झिलिमिली अहिले, गाउँ सहर विद्युत बल्यो झिलिमिली अहिले। बन्छ बन्छ समृद्ध देश, समृद्ध देश, गणतान्त्रिक व्यवस्थामा फेरि यो परिवेश बन्छ बन्छ समृद्ध देश, समृद्ध देश। सबैले एकचोटि है ताली खै त। पहिला हामी ज्वरो आउँदा सिटामोल पनि पाउन गाह्रो हुन्थ्यो, अहिले त गाउँ गाउँमा हाम्रो सिमलीमै पनि हेर्नुहोस् त, सानीभेलीमै पनि अस्पताल खोलेको छ। ज्वरो आउँदा सिटामोल कहाँ पाउनु पहिले, हो कि होइन है? ज्वरो आउँदा सिटामोल कहाँ पाउनु पहिले, गाउँ गाउँमा अस्पताल नै खोलिसके अहिले, गाउँ गाउँमा अस्पताल नै खोलिसके अहिले। बन्छ बन्छ समृद्ध देश, समृद्ध देश, गणतान्त्रिक व्यवस्थामा फेरि यो परिवेश बन्छ बन्छ समृद्ध देश, समृद्ध देश। धन्यवाद, धन्यवाद।